प्रत्येक वर्षझैं यस वर्ष पनि दार्जीलिङको मुटु मानिने चौरस्ता परिसरमा सूचना एवं सांस्कृतिक विभाग पश्चिम बङ्गाल सरकार दार्जीलिङको आयोजनामा नेताजी सुभाषचन्द्र बोसको 127औं जन्म जयन्ती पालन गरियो। जीटीए मुख्य कार्यपाल अनित थापाको प्रमुख आतिथ्य लगायत विभागीय अधिकारीहरूको विशिष्ट आतिथ्यमा उक्त समारोह सम्पन्न गरियो। सूचना एवं सांस्कृतिक विभाग गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका सहनिर्देशक भूपेन्द्र कान्ता घिसिङद्वारा सञ्चालित उक्त कार्यक्रमलाई सम्बोधनमा राख्दै जीटीए मुख्य कार्यपाल अनित थापाले नेताजी सुभाषचन्द्र बोसको गोर्खाहरूसित प्रगाढ सम्बन्ध र आत्मीयता रहेको बताए। सूचना एवं सांस्कृतिक विभाग दार्जीलिङ पश्चिम बङ्गाल सरकार डीआइसीओ खाङडोमा भोटियाले आजको समारोहमा विभागीय अधिकारीहरूको विशेष उपस्थिति रहेको अनि सूचना एवं सांस्कृतिक विभाग गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका कलाकारहरूले देशभक्ति गीतहरू प्रस्तुत गरेको बताउँदै उपस्थित अतिथिहरू साथै कलाकारहरूमा आभार व्यक्त गर्दै समारोहबारे पत्रकारहरूलाई बताए। विशेष कार्यक्रमको समापनपछि कोलकाताबाट नेताजी सुभाषचन्द्र बोसको विशेष समारोहलाई यसै समारोह बीच प्रोजेक्टरद्वारा सिधा प्रसारण गरिएको थियो भने समारोहका प्रमुख अतिथि ममता ब्यानर्जीले समारोहमा जीटीए कार्यपाल अनित थापालाई पनि सम्बोधनमा राखेका थिए। उक्त समारोहबीच विभागद्वारा गरिएको बस अनि चित्र बनाऊ प्रतियोगिताका दुई झुण्डका प्रतियोगीहरूलाई पनि प्रमुख अतिथि अनि विशिष्ट अतिथिको बाहुलीबाट पारितोषिक वितरण गरिएको थियो।
आफ्नो आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछौँ। यसरी नै आजका समारोहका विशिष्ट अतिथि डाक्टर प्रीति गोयल यहाँलाई पनि मञ्चमा आइदिन अनुरोध गर्दछु। यसरी नै दार्जिलिङका एसपी महोदय श्री प्रवीण प्रकाश यहाँलाई पनि मञ्चमा आइदिन अनुरोध गर्दछु। यसै क्रममा एडिसनल एसपी दार्जिलिङ आशिष कुमार यहाँलाई पनि मञ्चमा आइदिन अनुरोध गर्दछु। यसरी नै हामी समक्ष आजको समारोहमा उपस्थित हुनुभएका सूचना अनि संस्कृति विभाग गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका एक्जिक्युटिभ डाइरेक्टर सामदेन डुक्पा सरलाई पनि मञ्चमा आइदिन अनुरोध गर्दछु। यसरी नै Additional District Magistrate Development Darjeeling Shri Nirmalya Gharami यहाँलाई पनि मञ्चमा आइदिन अनुरोध गर्दछु र हामी समक्ष गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका कार्यकारी सभासद सतीश पोखरेलजी हुनुहुन्छ, यहाँलाई पनि मञ्चमा आइदिन अनुरोध गर्दछु। हामी समक्ष गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका एक्जिक्युटिभ डाइरेक्टर सोनाम भोटिया पनि हुनुहुन्छ, यहाँलाई पनि मञ्चमा आइदिन अनुरोध गर्दछु। यसरी नै Shri Ramkumar Tamang Additional District Magistrate LR यहाँलाई पनि मञ्चमा आइदिन अनुरोध गर्दछु। श्री रिचर्ड लेप्चा एसडिओ दार्जिलिङ यहाँलाई पनि मञ्चमा आइदिन अनुरोध गर्दछु। हामी समक्ष डिएसपी दार्जिलिङ रामकुमार मण्डल यहाँलाई पनि मञ्चमा आइदिन अनुरोध गर्दै श्री श्रीकान्त पल्ली एडिएम जेनरल यहाँलाई पनि हामी मञ्चमा आइदिन अनुरोध गर्दछु। र समारोहका प्रमुख अतिथि विशिष्ट अतिथिगणहरूको आगमन भइसकेको छ र अब हामी हाम्रा ती प्यारो देशको सपुत जसको प्रेरणाले आज हामी स्वतन्त्र भारतमा सन्चोसितले सास फेर्न पाइरहेका छौँ, अङ्ग्रेजको प्रजातन्त्री शासनलाई उन्मुक्त, त्यसबाट उन्मुक्त गराउन नेताजी सुभाष चन्द्र बोसको अहम भूमिका रहेको यहाँ सबैलाई नै विदित भएको हो। र उनै महान नेताजी सुभाष चन्द्र बोसको 127औं जन्मवार्षिकी कार्यक्रम चौरस्ताको प्राङ्गणमा सूचना अनि संस्कृति विभाग पश्चिम बङ्गाल सरकार अनि जिल्ला प्रशासन दार्जिलिङको संयुक्त रूपमा आयोजन गरेको यो समारोहका प्रमुख अतिथि महोदय लगायत अन्य विशिष्ट अतिथि महोदयलाई हामी पुनः एकचोटि आयोजकवर्गको तर्फबाट न्यानो स्वागत अभिवादन गर्दै समारोहका प्रमुख अतिथि महोदय दार्जिलिङका डिस्ट्रिक्ट मेजिस्ट्रेट अनि एसपी महोदयलाई अगाडि नेताजीको तस्विरमा गई नेताजीलाई श्रद्धा सुमन अर्पण गरिदिन विनम्र अनुरोध गर्दछु। साथसाथै दीप प्रज्वलन गरी आजको समारोहको पनि शुभारम्भ गरिदिने यहाँलाई अनुरोध पनि। हाम्रो देश भारतलाई प्रजातन्त्री शासन, अङ्ग्रेजी शासनबाट उन्मुक्ति दिलाउनका निम्ति नेताजी सुभाष चन्द्र बोस अनि इन्डियन नेसनल आर्मी, जसलाई हामी आजाद हिन्द फौज भनेर भन्छौँ, उसको अति नै अहम भूमिका रहेको हामी सर्वसाधारणलाई ज्ञात भएकै हो। यी महान विभूतिको उहाँको सर्वोच्च बलिदानको फलस्वरूप आज हामी स्वतन्त्र भारतमा बास गरिरहेका छौँ। यो हाम्रो निम्ति अभाग्य हो। यो आजको यो क्षण नेताजी सुभाषचन्द्र बोसको यो जन्म जयन्ती 127औँ जन्म जयन्ती यो वार्षिक कार्यक्रम सूचना एवं संस्कृति विभाग, पश्चिम बङ्गाल सरकार अनि दार्जिलिङ जिल्ला प्रशासनद्वारा संयुक्त रूपमा आयोजन भइरहेको छ। र आजको यस समारोहमा गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका सम्माननीय मुख्य कार्यपाल महोदयको प्रमुख आतिथ्यमा सम्पन्न भइरहेको यो कार्यक्रममा विशेष अतिथिको रूपमा दार्जिलिङका जिल्लापाल महोदय, दार्जिलिङका एसपी, गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका माननीय सभासदगण, गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका कार्यकारी निर्देशकगण, जिल्ला प्रशासनका उच्च पदस्थ अधिकारीवर्गहरूको विशिष्ट अतिथि वार्षिक कार्यक्रममा चौरस्ताको यस प्राङ्गणमा भेला भएका छौँ र समारोहका प्रमुख अतिथि अन्य विशिष्ट अतिथिगणलाई दीप प्रज्वलन गरी आजको समारोह शुभारम्भ गरिदिनु भएकोमा यहाँहरूप्रति आभार व्यक्त गर्दै अब यहाँहरूलाई हामी क्रमैले मञ्चमा आयोजकवर्गको तर्फबाट स्वागत जनाउँदछौँ। र अतिथि दार्जिलिङका जिल्लापाल महोदय डाक्टर प्रीति गोयल, दार्जिलिङका एसपी महोदय श्री प्रवीण प्रकाश लगायत मञ्चमा उपस्थित सम्पूर्ण विशिष्ट अतिथि महोदयगणहरूलाई हामी खदा अनि पुष्पगुच्छद्वारा आजको समारोहमा स्वागत जनाउँदछौँ। सूचना अनि संस्कृति विभाग, पश्चिम बङ्गाल सरकार अनि दार्जिलिङ जिल्ला प्रशासनको तर्फबाट।
चन्द्र बोसको 127औं जन्मवार्षिकी समारोहमा आउनुभएका सबै महानुभावहरूलाई जिल्ला प्रशासनको तर्फबाट हार्दिक स्वागत गर्दछु। मञ्चमा विराजमान गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका मुख्य कार्यपाल श्रीमान अनित थापा महोदय, श्रीमती विनिता खम्बु राई, Shri Sotesh Pokhrel, Doctor Preeti Gowal, District Magistrate, Shri Praveen Prakash, Police अधीक्षक, Shri Shrikant Palli, ADM General, Shri Samden Dukpa, Executive Director, Shri Ramkumar Tamang, ADM LR, Shri Richard Lepcha, SDO सदर र सबै महानुभावहरूलाई, आउनुभएका सबैलाई म आन्तरिक हृदयबाट स्वागत जनाउँदछु र डिआइसिओ म्याडम र उनीहरूको टिम र IT टिमलाई पनि धन्यवाद चढाउँछु।
Shri Nirmalya Gharami, Additional District Magistrate, Development and INCA, यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। यहाँले आयोजकवर्गको तर्फबाट यहाँलाई आजको समारोहमा स्वागत जनाइदिनु भयो। अब म मञ्चमा आसीन आजाद हिन्द फौजमा नै हाम्रा एक विभूति, हाम्रा गोर्खा विभूति कप्तान रामसिंह ठकुरी पनि हुनुहुन्थ्यो ब्यान्ड मास्टरको रूपमा। रामसिंह ठकुरीले धेरैवटा हामीलाई जुरुक जुरुक उछाल्ने प्रकारको गीतहरू उहाँले कम्पोज गरिसकेका छन्, रचना गरिसकेका छन् र ती गीतमध्ये एउटा गीत हो कदम कदम बढाए जा, खुसी के गीत गाए जा, ये जिन्दगी है कौम की तो कौम पे लुटाए जा। र यस्तो एउटा गीत जुन गीतले आजाद हिन्द फौजका जति पनि हाम्रा जवानहरू थिए ती जवानहरूलाई उहाँको आत्मबल, उहाँको ओतप्रोत भएको प्रजातन्त्री शासनबाट आफ्नो देशलाई स्वाधीनता दिलाउने अमिट छाप मनमा लिएका यी महान विभूति नेताजी सुभाष चन्द्र बोस, जसको 127औं जन्मवार्षिकी हामी यहाँका चौरस्ताको प्राङ्गणमा मनाइरहेका छौँ। र यहाँहरू सबैलाई विदितै भएको आज सारा देशले नै नेताजीको यस वार्षिकीलाई धुमधामसितले मनाइरहेको छ। र हामी समक्ष गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका सम्माननीय मुख्य कार्यपाल महोदय आजका प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुन्छ र यहाँलाई आफ्नो वक्तव्य राखिदिन म यहाँ मञ्चमा आमन्त्रित गर्दछु।
उपलक्ष्यमा सबैलाई शुभकामना टक्राउँदछु। अनि हामी जीटीए डिस्ट्रिक्ट म्याजिस्ट्रेट टिम सधैँ नै यहाँ यसलाई एउटा पर्वको रूपमा हामी मनाउँछौँ, सधैँ हामी सेलिब्रेसन गर्छौँ। र सुभाष चन्द्र बोसको हाम्रो गोर्खाहरूसँग एउटा आत्मीयता कनेक्सन छ। उहाँको भवन, मूर्ति, उहाँ बसेको जग्गा गिद्धे पहाडमा पनि छ र उहाँलाई धेरै नै हाम्रो गोर्खाहरूले उहाँको जुन स्वाधीनताको लडाइँमा उहाँ सँगसँगै हाम्रो गोर्खाहरूसँग मिलेर धेरै यो देशको मुक्तिको आन्दोलनमा हाम्रो गोर्खाहरूको धेरै योगदान छ। उहाँहरूको पनि गोर्खाप्रति धेरै आस्था र भरोसा थियो उहाँको लडाइँमा। र यसैले उहाँलाई हामी सधैँ सम्झनामा राख्छौँ र वर्षमा एकपल्ट हामी यस दार्जिलिङको प्राङ्गणमा उहाँको एउटा बर्थ एनिभर्सरी सेलिब्रेसन गर्छौँ। र यसमा हामी उहाँलाई हाम्रो देशको लागि जुन लडाइँ लड्नु भएको छ, देश मुक्तिको लागि सधैँ सम्झनामा राख्छौँ। र उहाँले पनि जुन गोर्खाहरूलाई विश्वास भरोसा गरेर उहाँको फौजमा उहाँको साथमा राखेर यो देशको लडाइँमा लड्नुभयो, उहाँहरूलाई आज हामी सम्झनामा राख्छौँ। उहाँहरूले हाम्रो जातिको एउटा गौरव हो। उहाँहरूले हाम्रो गोर्खाहरूले पनि भारत देशलाई ठुलो योगदान पुऱ्याएको छ भन्ने हाम्रो इतिहासमा एउटा नाम अङ्कित छ। र सबैलाई हामी रिक्वेस्ट गर्छौँ, आजको दिनमा पनि हामी गोर्खाहरूले देशलाई पर्दाखेरि, भारतलाई पर्दाखेरि जुनै हदसम्म पनि हामी योगदान दिनु तयार छौँ भनेर यो देशलाई पनि हामी बताउन चाहन्छौँ। र धेरै धेरै शुभकामना अनि यो विचार मेरो यहीँ समाप्त गर्छु। धन्यवाद।
प्रधान 11 वर्षकी नानी हुनुहुन्छ। यसरी नै दोस्रो स्थानमा एसिका तामाङ यहाँ पनि। यो 12 वर्ष अनि मुनिको क्याटेगोरीको निम्ति यी तीनजना प्रतियोगीहरू प्रथम, दोस्रो अनि तेस्रो आएका छन् भने 12 वर्षदेखि माथिका विद्यार्थीहरू जसले यस प्रतियोगितामा अंशग्रहण गरेका थिए तिनीहरूको नाम क्रमले यस प्रकार छ। प्रथम स्थानमा ईश्वर लामा 16 वर्षका हुनुहुन्छ यहाँ। दोस्रो स्थानमा शिवम मुखिया 15 वर्षका हुनुहुन्छ अनि तेस्रो स्थानमा आर्यश्री बराइली 14 वर्षका हुनुहुन्छ। यी नानीहरूलाई यहाँको पारितोषिक ग्रहण गर्नको निम्ति सूचना अनि संस्कृति विभागका डीआइसीओ म्याडमसित सम्पर्क गरिदिने म अनुरोध गर्दछु। र अब हामी समारोहका अन्त अन्ततिर आइसकेका छौँ र अब यहाँ मञ्चमा आफ्नो वक्तव्य साथै धन्यवाद ज्ञापन राखिदिनका निम्ति दार्जिलिङका जिल्लापाल महोदया डाक्टर प्रीति गोयललाई आमन्त्रित गर्दछु।
माननीय मुख्य कार्यकारी जीटीए श्री अनित थापा, दार्जिलिङ एसपी श्री प्रवीण प्रकाश, एक्जिक्युटिभ सभासद जीटीए श्री सतीश पोखरेल, एसडीओ सदर श्री रिचर्ड लेप्चा र डाइसमा उपस्थित अन्य अतिथिहरू, यस अवसरमा आफ्नो उपस्थिति प्रदान गर्नुभएकोमा तपाईहरू प्रत्येकलाई धन्यवाद दिन चाहन्छु। तपाईहरू सहभागिताले यस कार्यक्रमको महत्व अझै थापिएको छ। यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नुहुने सूचना तथा सांस्कृतिक मामिला विभागका सम्पूर्ण पदाधिकारी तथा कर्मचारीहरूलाई म धन्यवाद दिन चाहन्छु। नेताजीको एकता, साहस र देशभक्तिको शिखालाई अगाडि बढाउन स्वतन्त्र र सम्पन्न राष्ट्रको खोजीमा उहाँले गरेका त्यागहरूको सम्झनाको रूपमा यो उत्सवले काम गरोस्। अन्तमा म यस शुभ अवसरमा सहभागी हुनुभएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। जय हिन्द।
आज 127th नेताजी जन्म जयन्ती उत्सव मनाइयो हाम्रो यो चौरस्ता प्राङ्गणमा। सधैँ सालै मनाउँछौँ हामी यसरी नै है। अन्त आज चाहिँ हाम्रो यो आइएनसिए, डिपार्टमेन्ट अफ आइएनसिए है ले मनाएको, डिपार्टमेन्ट अफ आइएनसिएले मनाएको यो अनुष्ठान चाहिँ हो। अन्त department INCA plus district administration अन्त जीटीए। अन्त हाम्रो जिटिएको जति पनि हाम्रो आर्टिस्टहरू हुनुहुन्थ्यो, उहाँहरूले आइएनए सङ प्रेजेन्ट गर्नुभयो। अन्त 12 बजी जस्तो हाम्रो प्रोग्राम सक्यो, त्यस्तै हाम्रो स्टेट लेभलबाट चाहिँ आइएनसिए डिपार्टमेन्टबाट नबन्नाबाट हाम्रो कलकत्ताबाट सिएम म्याडमको प्रोग्राम थियो, लाइभ टेलिकास्ट भयो। सिएम म्याडमको प्रोग्राम पनि यहीँबाट हामीले लाइभ देख्नु पायौँ।
अरू अन्य केही प्रोग्रामहरू आज हुनेवाला छ कि?
हिजो हाम्रो युथ अफेयर्सले एउटा ड्रइङ कम्पिटिसन गरेको थियो नेताजी सुभाष चन्द्र बोसको माथि। त्यसको नानीहरूले त्यो फर्स्ट सेकेन्ड प्राइज जुन पाएको थियो हिजो ड्रइङ कम्पिटिसनमा, आज त्यसको पनि प्राइज वितरण भयो यहाँनिर यही प्राङ्गणमा। अन्त हाम्रो जीटीए चिफ आउनु भएको थियो, डिएम म्याडम, एडिएम सरहरू सबैजना आउनु भएको थियो।
को को भएको थियो फर्स्ट सेकेन्ड थर्ड?
हाम्रो भाइस चेयरम्यान पनि आउनु भएको थियो म्युनिसिपालिटीको, अन्त एलबी राई सर आउनु भएको थियो मिरिकबाट।
ओ नाज जिस पे हिंद को वो शान हिंद आ गए, सुभाष जी सुभाष जी। तूफान हिंद लाएंगे वो शान हिंद लाएंगे, तूफान हिंद लाएंगे वो शान हिंद लाएंगे। फिरंगियों के कौम पर वो कहर बन के छाएंगे, सुभाष जी सुभाष जी। वो जान हिंद आ गए, वो नाज जिस पे हिंद को वो शान हिंद आ गए, सुभाष जी सुभाष जी।
सम्माननीय मुख्य कार्यपाल महोदयको बाहुलीबाट हामी पारितोषिक वितरण गर्नेछौँ र समारोहका प्रमुख अतिथि महोदयलाई मञ्चमा आइदिन अनुरोध गर्दछु। पश्चिम बङ्गाल सरकारद्वारा आयोजन गरिएको आर्ट कम्पिटिसन 12 वर्षदेखि मुनिका नानीहरूको निम्ति प्रथम आएका समृद्धि प्रधान, यहाँलाई समारोहका प्रमुख अतिथि महोदयको बाहुलीबाट हामी यो पारितोषिक प्रदान गरिरहेका छौँ। यसरी नै दोस्रो स्थानमा आउन सफल बनेकी नानी एसिका तामाङ, यहाँलाई पनि समारोहका प्रमुख अतिथि महोदयको बाहुलीबाट हामी यो पुरस्कार प्रदान गरिरहेका छौँ। नानीहरूलाई धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्दै समारोहका प्रमुख अतिथि महोदयलाई पनि धेरै धेरै देखि माथिका नानीहरूको पनि आर्ट कम्पिटिसन गरिएको थियो, जसमा पहिलो स्थानमा आएका नानी ईश्वर लामा अनि दोस्रो स्थानमा आएका नानी शिवम मुखिया हामी समक्ष हुनुहुन्छ। यहाँलाई पनि म मञ्च अघि आइदिन अनुरोध गर्दछु। यी नानीहरूलाई यो पारितोषिक वितरण गर्नको निम्ति अब म मञ्चमा निमन्त्रणा दिइरहेको छु दार्जिलिङका जिल्लापाल महोदया डाक्टर प्रीति गोयललाई। यहाँको बाहुलीबाट हामी दुईजना नानीहरूलाई पारितोषिक वितरण गर्नेछौँ। प्रथम स्थानमा आएका नानी ईश्वर लामा अनि दोस्रो स्थानमा आएका नानी शिवम मुखिया र यहाँलाई दार्जिलिङका जिल्लापाल महोदयाको बाहुलीबाट हामी यो पारितोषिक प्रदान गरिरहेका छौँ। ईश्वर लामा प्रथम अनि शिवम मुखिया दोस्रो स्थान ग्रहण गर्नुभएका नानीहरूलाई धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्दछौँ। जिल्ला प्रशासक महोदयालाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो आसन पुनः ग्रहण गरिदिन अनुरोध पनि गर्दछु। तेस्रो स्थान ग्रहण भएका नानी अर्घ्यश्री बराइली पनि आइसक्नु भएको छ। यहाँलाई पनि हामी जिल्लापाल महोदयको बाहुलीबाट यो पारितोषिक वितरण गरिरहेका छौँ अनि जिल्लापाल महोदयलाई धेरै धेरै धन्यवाद दिँदै पुनः नेताजी सुभाष चन्द्र बोसको 127औं जन्म जयन्ती समारोहको अन्ततिर आएका छौँ र सबैलाई नै आफ्नो स्थानमा उठिने अनुरोध गर्दछौँ र अब हामी
बङ्गेको गर्व नेताजी सुभाष चन्द्र बसुर 127तম जन्मবার্ষিকী উদযাপন অনুষ্ঠানে আমাদের মধ্যে উপস্থিত মাননীয় মুখ্যমন্ত্রী মমতা বন্দ্যোপাধ্যায়।
समारोहका प्रमुख अतिथि महोदय लगायत विशिष्ट अतिथि यहाँहरू सबैलाई नै कृपया मञ्चमा आएर आफ्नो आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
পৃথিবীটা ভাগ করো না, না না ভেঙো না ভেঙো না, সবার করো আহ্বান। দেশনায়ক ও বাংলার গর্ব নেতাজি সুভাষচন্দ্র বসুর 127তম জন্মবার্ষিকী উদযাপন অনুষ্ঠানে পশ্চিমবঙ্গ সরকারের তরফ থেকে আপনাদের সকলকে স্বাগত জানাই। স্বাগত জানাই মাননীয় মুখ্যমন্ত্রী মমতা বন্দ্যোপাধ্যায়কে। উনি ইতিমধ্যেই আমাদের সঙ্গে আমাদের মাঝে উপস্থিত হয়েছেন।